कम्युनिस्ट पार्टीमा के हुन्छ भने बुर्जुवा पार्टीमा जस्तो हुँदैन, कम्युनिस्ट पार्टीमा जसको नीति उसको नेतृत्व हुन्छ। त्यो भएको हुनाले अहिलेसम्म जति बेला 44 सालदेखि पुष्पकमल दाहाल प्रचण्ड चाहिँ महामन्त्री भएर चाहिँ आउनुभयो, त्यति बेलादेखि चाहिँ महासचिव भएर आउनुभयो, त्यति बेलादेखि चाहिँ उहाँको विचारमा चाहिँ दल चलेको छ। त्यो हुनाले कम्युनिस्ट पार्टीमा जसको नेतृत्व उसको, जसको नीति उसको नेतृत्व भएको हुनाले उहाँ आवश्यक छ। अहिलेलाई उमेरको हद पनि लाग्दैन कम्युनिस्ट पार्टीमा, जहिलेसम्म उहाँको विचारले घर गर्छ, त्यो पार्टीमा काम गर्छ, त्यति बेलासम्म उहाँ रहन्छ भन्ने मेरो विषय हो। अर्को विषय राजतन्त्र भनेर जसरी चाहिँ भनिराख्नु भएको छ दलहरूमा सबै पार्टीमा छैन, यस्तो छ।
उहाँले लौरो टेक्न सकिन्जेलसम्म उहाँ माओवादीको अध्यक्ष नै हो।
जबसम्म दिमाग चल्छ, त्यो दिमागले चाहिँ पार्टीलाई गाइड गर्छ, तबसम्म हुनु के फरक पर्छ त। अर्को कुरा फेरि उहाँ सधैँ राखिराख्नु भन्ने हुन्न, तर अर्को फेरि जेनेरेसन उत्पादन गर्नलाई पनि त फेरि एउटा भोटको हिसाबले लोकतान्त्रिक विधिको नाममा चाहिँ इमान्दार कार्यकर्ता, नेता कार्यकर्ता छेउमा बस्ने अनि पैसा र चलखेलको हिसाबले चाहिँ अगाडि नेतृत्व, पार्टीको नेतृत्व हाँक्ने त्यो दिन पनि त हुन्छ।